दर्शकवृन्द नमस्कार। बिहानै आयो रविबारे निकै खुसीको खबर। रविको पक्षमा 28 लाख हस्ताक्षर सङ्कलन, ठुला दलले चाँडै नतिजा भोग्ने स्वर्णिम वाग्लेको सनसनीपूर्ण चुनौती। दर्शकवृन्द, केपी ओलीकै पुस्तक देखाउँदै कर्ण थापा भन्छन्, पद पाइँदैन कि भन्ने डरले सत्य छाड्न सकिँदैन। गृहमन्त्री लेखकद्वारा विपद सङ्कटग्रस्त क्षेत्रका जनप्रतिनिधि र प्रमुख जिल्ला अधिकारीसँग छलफल। के के भयो त छलफल, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता काङ्ग्रेस बागमती संसदीय दलका सचिवलाई मुख्यमन्त्रीको फोन, तपाईँले धोका दिनुभयो, आखिर किन यस्तो भने त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। रसुवागढी नाकामा चिनिया पक्षले आजदेखि बेली ब्रिज निर्माण सुरु गर्ने। दर्शकवृन्द, नदीनाला उपयोग गर्ने योजना बनाउनुको साटो सरकार विदेशीको हातमा सुम्पन तछाड मछाड गर्दैछौँ, भीम रावलको सनसनीपूर्ण खुलासा। पर्सामा डिप बोरिङ खन्दा सरकारसँग अनुमति लिनु पर्ने। दर्शकवृन्द, राजसभाका मान्यहरू किन हस्ताक्षर बटुल्दैछन्, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता विद्या भण्डारीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप, विदेशी शक्तिको लहरमा एमालेमा अस्थिरता मचाउन लागिन्, कुर्सीका लागि बागमती काङ्ग्रेसमा भूकम्प, देउबा भने रमिते। दर्शकवृन्द, आज 5 संसदीय समितिको बैठक बस्दै यस्तो छ कार्यसूची, के के छ त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। विद्या भण्डारीमाथि ओलीको गम्भीर आरोप, विदेशी शक्तिको लहरमा एमाले अस्थिरता मचाउन लागिन् र आज यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना, मधेस र लुम्बिनी प्रदेशमा हावाहुरी चल्ने बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले विपद सङ्कटग्रस्त क्षेत्र घोषित तराई प्रदेशका स्थानीय तहका प्रमुख अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आज भर्चुअल रूपमा आयोजित समन्वयात्मक बैठकमा उहाँले नागरिकको पीडामा सरकार गम्भीर भन्दै गृह मन्त्रालयको प्रस्तावमा मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको जानकारी दिनुभएको छ। मन्त्री लेखकले खानेपानी र सिँचाइको समस्याग्रस्त स्थानका सधैँ साथै प्राथमिकताका आधारमा डिप ट्युबवेल र डिप बोरिङ जडान गर्ने स्थानको पहिचान गर्ने कार्यका लागि सामान्य र सहजीकरणका लागि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको छ। दर्शकवृन्द, यता उहाँले पानीको स्रोत नभएका वा स्रोत सुकेका स्थानमा ट्याङ्करबाट पानी वितरणलाई निरन्तर दिनुपर्ने भन्दै यसका लागि सुरक्षा निकायसहित निजी क्षेत्र ट्याङ्करको समेत उपयोग गर्ने निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले भन्नुभयो, सरकारी कार्यालय, विद्यालय, अस्पताल, गैर सरकारी संस्था कार्यालयमा पानीको स्रोत रहेको छ भने पानी खानका लागि तिनको पनि उपयोग गरियोस्। सङ्कटको अवस्थाको फाइदा उठाएर कसैले कार्टेलिङ र कालोबजारी गर्न सक्ने भएकाले सख्त अनुगमन गर्न पनि आवश्यक छ, यसमा ध्यान दिनुहोला। बैठकका अध्यक्ष एवं प्राधिकरण कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले प्राधिकरण राष्ट्रसङ्घीय निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र रेड क्रसलाई आफ्ना कार्यक्रममा हालेको आवश्यकता अनुसार परिमार्जन गरी मधेस केन्द्रित गर्न अनुरोध गरिसकेको जानकारी दिएका छन्। बैठकमा मध्य प्रदेश लगायत सुक्खाग्रस्त जिल्लाका स्थानीय तहका प्रमुख एवं अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरूले आफ्ना स्थानीय तह एवं जिल्लाको अवस्था, स्थिति, समस्या समाधान गर्न भइरहेको पहलबारे जानकारी गराएका थिए। नेपाल सरकार मन्त्री परिषदले यही साउन 8 गते मधेसलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यसअघि पानीको स्रोत तथा मुहान सुकी खानेपानी तथा सिँचाइ कार्यमा समस्या उत्पन्न भए पश्चात असार 26 गते मध्य प्रदेश सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल जोगाउनका लागि ठुला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको बताएका छन्। शनिबार काठमाडौँ राजसभा उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्ले ठुला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठुला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत यस्तो दुर्लभ प्रयोग भएको बताएका छन्। उनले वर्तमान सरकार बनाउने संविधान संशोधनले बहाना मात्र बनाएर सबै झुट बोलेको जिकिर समेत गरेका छन्। समृद्धि र सुशासन नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उनको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेले थुन्नु नै ठुलो काम ठानेको भन्दै अब छिट्टै ठुला दलले त्यसको नतिजा भोग्ने चेतावनी समेत दिएका छन्। यस्तै दर्शकवृन्द, रवि लामिछानेका समर्थक र शुभ निकै ठुलो खुसीको खबर पनि आएको छ। यस्तै उनले दर्शकवृन्द 28 लाख नेपालीले रवि लामिछाने प्रस्तावमा हस्ताक्षर गरेको पनि जानकारी दिनुभएको छ। दर्शकवृन्द, नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टीभित्र जारी 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमा सम्बन्धी बहसका सन्दर्भमा आज शनिबार एकै दिन फेसबुकमा लगातार 3वटा स्ट्याटस लेखेका छन्। पार्टीको बैठकमा कार्यकारी पदमा 70 वर्ष उमेर नआएपछि र दुई कार्यकाल भइसकेपछि बस्न नपाउने नीति हटाउन हुँदैन भन्ने मत राखेका थापाले आजको 3वटा स्ट्याटसमा आफू यसमा अडिग रहेको महाधिवेशनसम्मै यो बहस जारी राख्ने जनाएका छन्। आजको अन्तिम स्ट्याटसमा चाहिँ उनले अध्यक्ष केपी ओलीकी जबद र पार्टीको लोकतान्त्रिकरण पुस्तक सार्वजनिक गर्दै यो गहिराएर पढे गाली गर्नेहरूले ठाउँ नै पाउने थिएनन् भनेका छन्। दर्शकवृन्द, यस पुस्तकले सके जति गहिरिएर पढ्नु अनि बहस गर्नु आउनु यी मान्यता मानेको भए एमालेको बहसको विषय व्यक्ति केन्द्रित होइन, नेपाली विशेषताको समाजवादबारे हुने थियो। एमाले स्थायी कमिटी सदस्य थापाले लेखेका छन्, गाली गलौजवालाहरूले ठाउँ नै पाउने थिएनन्, गाली गरेको भरमा पद पाइँदैन कि भन्ने डरले सत्य छोड्न त सकिँदैन, उनले कडा प्रहार गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेताबाट हटाउन दर्ता भएको अविश्वास प्रस्ताव बुझेको विषयमा मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा असन्तुष्ट देखिएका छन्। शुक्रबार आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव विषयमा संसदीय दलका सचिव कृष्ण कुमार तामाङले फोन गरेर मुख्यमन्त्री लामाले असन्तुष्टि पोखेका हुन्। उनले सचिव तामाङले फोनमै आफूलाई धोका दिएको बताएका थिए। मुख्यमन्त्री लामा सचिव तामाङसँग रुष्ट भएका उक्त संवादको क्रममा मुख्यमन्त्रीसँगै रहेका एक सदस्यले बताएका छन्। दर्शकवृन्द, मुख्यमन्त्री लामा आफू विरुद्ध अविश्वास प्रस्ताव स्वीकार नगर्ने पक्षमा रहेको र सोही अनुसार दलका पदाधिकारीलाई सूचना पुर्याएको ती सदस्यले बताएका छन्। यद्यपि काठमाडौँ रहेका सचिव तामाङ भने मुख्यमन्त्री विरुद्धको संसदीय दलको नेताबाट हटाउने अविश्वासको प्रस्ताव बुझ्न हेटौँडा पुगेका थिए। सोही विषयलाई लिएर मुख्यमन्त्री लामाले सचिव तामाङले धोका दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। दर्शकवृन्द, मुख्यमन्त्री तामाङजीले फोन गरेर त्यही तपाईँ किन गएको भन्नुभयो, उताबाट जवाब के आयो मलाई थाहा भएन। त्यसपछि मुख्यमन्त्री फेरि तपाईँ जान नहुने, त्यहाँ किन गएको, किन बुझ्नु भएको त्यो प्रस्ताव भन्नुभयो। मुख्यमन्त्री लामा भनाइ उद्धृत गर्दै ती सदस्यले भने त्यसपछि फोनमा मधुर आवाज सचिव तामाङको प्रेसर आयो अनि आउनु पर्यो भन्नुभयो। मुख्यमन्त्री प्रत्युत्तरमा तपाईँसँग गुनासो रह्यो भन्नुभयो र संवाद टुङ्गिएको पनि ती नेताले बताएका छन्। दर्शकवृन्द, यता मातृभूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले सरकार नेपालका नदी नालाहरूको दीर्घकालीन उपयोग गर्ने योजना बनाउन असफल भएको आरोप लगाएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले देश अहिले खडेरी गम्भीर सङ्कटमा रहेको बताएका छन्, जसबाट विशेष गरी मध्य प्रदेश अत्याधिक प्रभावित भएको उनको गुनासो रहेको छ। तर समस्याग्रस्त मात्र नभई नेपालको अधिकांश भूभागको समेत पर्याप्त वर्षा नहुँदा रोपिएको धान सुक्न थालेको र खेतीयोग्य जमिन बाँधिन थालेको उनको भनाइ छ। यसबाट स्पष्ट हुन्छ कि खानेपानी सिँचाइका लागि आफ्नै खोला नालाहरूको सदुपयोग गर्नु अनिवार्यता हो। रावलले भने पानीको चरम अभाव खेपिरहेका क्षेत्रमा नेपालका नदीनाला उपयोग गर्ने योजना बनाउनुको साटो विदेशीको हातमा सुम्पनु तछाड मछाड गर्ने अनि खडेरीबाट पीडित मध्य प्रदेश घर र पुलको उद्घाटन गरी त्यहाँ नाम लेखाउन गएको बेला 500 भूमिगत पानी प्रयोग आयोजना बनाउने कुरा गर्नु समस्याको दीर्घकालीन समाधान कदापि हुनै सक्दैन। रावलका अनुसार भूमिगत पानी उपयोग कार्यक्रम केही समयका लागि राहत हुन सक्छ, तर दीर्घकालीन समाधान होइन। जब आकाशको पानी जमिनमा जान पाउँदैन तब जमिनमा पानी पनि सुक्छ उनले भने। त्यसैले स्थायी समाधान भनेको आफ्ना नदी नालाहरू संरक्षण र उपयोग गर्नु उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी चिनिया पक्षले आइतबार आजदेखि औपचारिक रूपमा बेली ब्रिज निर्माण सुरु गर्ने भएको छ। नेपाल सरकार र चीनबीच भएको समझदारी अनुसार चिनिया पक्षले बेली ब्रिज निर्माण सुरु गर्न लागेको रसुवा प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेल बताएका छन्। दर्शकवृन्द, उनका अनुसार चिनिया पक्षले आगामी भदौ 30 गतेभित्र पुल निर्माण सम्पन्न गर्नेछ। सीमा नाकामा अवरुद्ध सडक सम्पर्क शीघ्र सुचारू गर्न अस्थायी रूपमा बेली ब्रिज निर्माणका लागि आज रसुवाको प्रमुख जिल्ला अधिकारीले सहितको टोलीले निर्माण स्थलको अवलोकन गरेका थिए। दर्शकवृन्द, गत असार 24 गते भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवागढी स्थित नेपाल चीन जोड्ने मित्री पुल पूर्ण रूपमा क्षति भएको थियो, जसले गर्दा सीमा नाकाबाट हुने नेपाल चीन सडक सम्पर्क टुटेको छ। यसैगरी रसुवा र चीनका स्थानीय अधिकारी बीच निर्माण स्थलबाटै भर्चुअल बैठक सम्पन्न भएको छ। बैठक क्रममा विपदको समयमा भएको उपदा राहत एवं विपद पश्चातको पुनर्निर्माण र पुनर्स्थापनाको विषयमा विस्तृत रूपमा द्विपक्षीय छलफल भएको हो।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पर्सा जिल्ला डिप बोरिङ खन्नु अघि अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराएर अनुमतिसहित सिफारिस लिनुपर्ने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं पर्साको प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा आज बसेको विपदसँग सरकार भएका निकायहरूसँगको बैठकमा अब डिप बोरिङ जडान गर्नु अघि समितिसँग अनिवार्य रूपमा अनुमति लिनुपर्ने निर्णय गरेको छ। पर्जी अर्यालले जिल्लामा जथाभावी ढङ्गले डिप बोरिङ खन्ने काम भएकाले सो नियन्त्रणका लागि अनुमति लिनुपर्ने अनिवार्य अवस्था गरिएको बताएका छन्। यो सँगै धान रोपाई अवस्था, रोपाई पश्चात बिरुवाको अवस्था, रोपाई हुन नसकी क्षति बेहोर्नु किसानले पर्न गएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्तिको लागि आवश्यकता अनुसार समितिमा कृषि ज्ञान केन्द्र तथा तथ्याङ्क एवं विवरण पेश गर्न निर्णय गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यलाई पछिल्लो समय पार्टीमा जबरजस्त देखाइएको हावाको झोँको पछि नलागी पार्टी निर्माण एकबद्ध भएर लाग्ने निर्देशन दिनुभएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टा लामो छलफलमा अध्यक्ष ओलीले कर्णालीबाट केन्द्रित प्रतिनिधित्व गर्ने सबै केन्द्रीय सदस्यहरूलाई यस्तो निर्देशन दिनुभएको हो। भर्खरै सम्पन्न एमालेको नवौँ केन्द्रीय कमिटी बैठकमा कर्णालीले एकताबद्ध भएको सन्देश प्रवाह गरेकोमा आभार व्यक्त गर्नुभएको अध्यक्ष ओलीले सङ्घर्षपूर्ण इतिहासमा ठुल्ठुला तुफानहरूको सामना गरेर आएको एमालेका लागि पछिल्लो पटक देखाउन खोजिएको सानो हावाको झोकाले केही असर नपार्ने स्पष्ट पारेका छन्। सिङ्गो एमाले पार्टी र हामी पार्टीका नेताहरू सङ्घर्षपूर्ण इतिहासमा ठुला ठुला आँधीबेरी र तुफानको सामना गरेर अहिलेको अवस्थामा आइपुगेका हौँ। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले भने, अहिले बाहिर देखियो यो त सानो हावाको झोको सामान्य रूपमा समाधान हुन्छ। तपाईँहरू यसमा अल्मलिनुभन्दा आआफ्नो जिम्मेवारीमा रहेको भूगोल क्षेत्रको पार्टी निर्माण ऐक्यबद्धता भएर लाग्नु हो। राष्ट्रिय राजनीतिक पार्टीले पछिल्लो समय लिएको नीति र देश विकासमा पार्टी नेतृत्वमा गठन भएको सरकारले गरेका लोकप्रिय कामहरू देखेर अत्तालिएका शक्तिहरूकै कारण पार्टीभित्र अस्थिरताको हावा चलाएको उनले गर्नुभएका अध्यक्ष ओलीले त्यसको लहरमा सम्मानित व्यक्तित्व लाग्नु सिङ्गै एमालेका लागि दुःखद कुरा भएको बताएका छन्। साथै बैठकमा सहभागी एमाले स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज गोरखबहादुर बोगटीले जानकारी दिएका छन्। साथै दर्शकवृन्द, विदेशी शक्तिको लहरमा एमालेमा अस्थिरता मचाउन लागेको भण्डारीलाई ओलीले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संसद सबैभन्दा ठुलो दल काङ्ग्रेस कसरी चलिरहेको छ सभापति शेरबहादुर देउवालाई नै थाहा छैन। यदि पार्टी देउवाले चलाइरहेका हुन् भने कुर्सीका लागि बागमती काङ्ग्रेस किन भूकम्प गयो? गत वर्ष काङ्ग्रेस एमाले बीच गठबन्धन बनेपछि बागमती, गण्डकी र सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्व सरकार छ भने कोशी, लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वमा अनि मधेसमा काङ्ग्रेस र एमालेसँग सहकार्य जनमतको यी सबै प्रदेशमा सरकार ढालेका छैनन्। जो जो मुख्यमन्त्री छन् चलाइरहेका छन्, तर बागमती भने काङ्ग्रेस सांसद आफ्नै नेतृत्व सरकार ढालिरहेका छन्। यसमा सत्ता साझेदार एमाले नभई काङ्ग्रेस सांसद प्रदेश सभापति इन्द्र बानियाले आफूपक्षीय 4 मन्त्रीलाई राजीनामा गर्न लगाए। त्यति मात्रै होइन, मुख्यमन्त्री बहादुर सिंह लामालाई दलको नेताबाट हटाउन काङ्ग्रेस 21 जना सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। दलको नेता परिवर्तनपछि बानिया मुख्यमन्त्री बन्ने बाटो खुल्नेछ। बानियालाई लामाको नेतृत्वले प्रभावकारी ढङ्गले काम गर्न नसकेको संसदीय दलका अधिकांशको ठहर भएपछि यो कदम चालिएको बताएका छन्। काङ्ग्रेस स्वतन्त्रका लागि लडेको पार्टी रहेकाले त्यसका लागि स्वतन्त्र रहेको उनले सुनाएका छन्। दर्शकवृन्द, मुख्यमन्त्री लामाले भने सांसदहरू हस्ताक्षर बटुल्दैमा मुख्यमन्त्री हुन्छु भन्ने सोच राख्नु नै गलत भएको चेतावनी दिएका छन्। उनले भने उहाँहरूले एउटा अराजक काम गरेर दलको नेतामाथि अविश्वासको प्रस्ताव दर्ता गराउनुभयो। अब 15 दिनभित्र दलको चुनाव हुन्छ। मैले मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने संवैधानिक व्यवस्था छैन, त्यसकारण राजीनामा दिन्न दलको नेताको चुनावमा होमिन्छु उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आज 5वटा संसदीय समितिको बैठक बस्दैछ। अर्थ समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति र राज्य निरीक्षक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तको बैठक बस्दैछ। अर्थ समितिको बैठकमा राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगसँग सम्बन्धित विषयमा छलफल हुनेछ। चालु आयोगको बजेटका लागि आयोगले दिएको सिफारिस सुझाव तथा ती सुझाव र सिफारिस बजेटमा समावेश भए नभएको अवस्था र आयोगले सामना गरेको समस्या र चुनौती आयोगसँग सम्बन्धित समितिमा प्राप्त उजुरीका बारेमा समितिमा छलफल गरिनेछ। यस्तै कृषि सहकारी समिति भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2082मा परेको संशोधन सम्बन्धमा संशोधनकर्तासँग छलफल गर्ने कार्यसूची रहेको छ।
दर्शकवृन्द, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समुदाय मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा विज्ञसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। लेखा समितिको बैठकमा लेखा परीक्षाको 61 र 62औं वार्षिक प्रतिवेदन उप छलफल हुनेछ। राज्य निरीक्षक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तमा सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवन निर्माणको हालको कार्यतालिका र सो कार्यतालिका कार्यान्वयन सुनिश्चित गर्ने मन्त्रालय तयारी सम्बन्धमा छलफल हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव कमजोर रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसबाट न्यून चापे रेखा सरदर स्थानको आसपास अवस्थित छ। आइतबार दिउँसो देशभर साँझ बदलिरहने पूर्वानुमान छ। दिउँसो देशका पहाडी भूभाग केही स्थानहरूमा तथा तराई भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखा अनुसार कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, मध्य प्रदेश र लुम्बिनी प्रदेश तराईमा हावाहुरी चल्ने सम्भावना रहेको छ। राति कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी तराई भूभाग थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।